के तपाईले चाहिँ आइपिओ एफपिओहरू भर्नको लागि चाहिँ ब्याङ्कमा गएर चाहिँ मेरो सेयर एकाउन्ट र तपाईले डिम्याट खाता तपाईले चाहिँ खोल्नु भएको छ। अब तपाईको इमेलमा चाहिँ सम्पूर्ण युजर नेमहरू, लगइन कोडहरू आइसकेको छ भने हामीले चाहिँ मेरो सेयर एपलाई ओपन गरेर कसरी लगइन गर्न सकिन्छ, नयाँ पासवर्ड कसरी राख्ने, ट्रान्जेक्सन पिन कसरी राख्ने, आइपिओ एपलाई कसरी गर्ने, म तपाईलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ म पनि अब आइपिओ भर्छु, अबदेखि एफपिओहरू भर्छु, एक दुई हजार लगानी हालेर इन्कम गर्ने तपाईले चाहना गरेर चाहिँ ब्याङ्कमा गएर अथवा अनलाइनबाट डिम्याट खाता, मेरो सेयर खाता बनाइसक्नु भएको छ। तपाईको इमेलमा तपाईको चाहिँ हैन सम्पूर्ण तपाईको मेरो सेयरबाट चाहिँ त्यहाँनिर चाहिँ तपाईलाई चाहिँ इमेलमा आइसकेपछि तपाईले डिपिआइडी, लगइन पासवर्डहरू भेट्नु भएको छ भने अब मेरो सेयरलाई ओपन गरेर कसरी हामीले नयाँ पासवर्ड राख्ने, कसरी ओपन गर्ने, म तपाईलाई आजको यस भिडियोमा चाहिँ पहिलोचोटि तपाईले चाहिँ मेरो सेयरलाई एपलाई ओपन गर्दै हुनुहुन्छ भने यो भिडियो आजको यस भिडियोमा चाहिँ म तपाईलाई पहिलोचोटि कसरी ओपन गर्ने, पासवर्ड कसरी राख्ने, पिन कसरी राख्ने, आइपिओ कताबाट आउँछ, कसरी एप्लाई गर्ने, म तपाईलाई सम्पूर्ण जानकारी मेरो सेयर अन्तर्गतमा तपाईलाई बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। तपाईलाई यो भिडियोले एकदम धेरै मात्रामा चाहिँ हेल्प पुर्याउनेछ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक अनलाइन अर्निङ सम्बन्धी मेरो सेयर अन्तर्गत भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब मैले यहाँनिर चाहिँ मोबाइलको स्क्रिन सेयर गरिरहेको छु, तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ। अब सबभन्दा पहिला तपाईँले यहाँनिर म इमेल ओपन गरेर देखाउँछु। इमेल ओपन गर्छु। यहाँनिर चाहिँ इमेल ओपन गर्ने बित्तिकै यहाँनिर मलाई मेरो सेयरबाट यहाँनिर चाहिँ आएको छ, मलाई चाहिँ यहाँनिर चाहिँ इमेल आएको छ। जब तपाईँले चाहिँ हैन मेरो सेयर र डिम्याट खाता खोल्नुहुन्छ, तपाईँले चाहिँ ब्याङ्कमा गएर विभिन्न त्यहाँनिर हामीले फर्महरू भर्नुपर्ने हुन्छ। जुन ब्याङ्कमा तपाईँको खाता छ हैन त्यही ब्याङ्कमा गएर तपाईँले चाहिँ डिम्याट खाता खोल्ने हो। मेरो भाइको पनि मैले चाहिँ ज्योति विकासबाट गएर ज्योति विकास ब्याङ्कमा गएर चाहिँ मैले चाहिँ खोलिदिएको थिएँ हैन मेरो सेयर एकाउन्ट, ब्याङ्क एकाउन्ट पनि। अब मलाई चाहिँ यहाँनिर चाहिँ केही दिनपछि यहाँनिर आएको छ, हेर्न सक्नुहुन्छ, मेरो सेयरबाट चाहिँ मलाई इमेल आएको छ। अब यहाँनिर के भनेको छ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ डियर डट डट मेरो नाम, त्यसपछि यो डिपिआइडी, लगइन पासवर्ड राखेको छ, हेर्न सक्नुहुन्छ। यो डिपिआइडी हैन, त्यसपछि यहाँनिर चाहिँ लगइन पासवर्ड तपाईँले यहाँनिर चाहिँ हामीलाई यहाँनिर दिएको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला प्ले स्टोरमा गएर मेरो सेयर एपलाई खोलिदिनु होला। तपाईँले ओपन गर्नु होला है, MARO मेरो सेयर एप, मेरो सेयर एप यहीँबाट हामीले सम्पूर्ण कुराहरू गर्ने, आइपिओहरू एफपिओहरू भर्ने। यसलाई मैले इन्स्टल गरिदिन्छु, हेर्न सक्नुहुनेछ। अब यो चाहिँ तपाईँले चलाउन जान्दैन भने यो एप मैले पुरा रूपमा चलाउन मैले अलरेडी भिडियो बनाएको छु, माथि आइपट्टोमा आएको छ, त्यहाँबाट गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। अब मेरो यहाँनिर इन्स्टल भइसकेको छ, ओपन गरिदिन्छु मैले यसलाई, हेर्न सक्नुहुनेछ। अब ओपन गरिदिइसकेको छ। अब तपाईँको यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ डिपोजिटरी हैन, डिपोजिटरी पार्टिसिपेट, युजर नेम र पासपोर्ट। अब तपाईँको के हुन्छ भन्दाखेरि डिपी यहाँनिर हामीलाई पठाइदिएको हुन्छ इमेलमा, यहाँनिर इमेलमा यहाँनिर चाहिँ हामीलाई इमेलमा डिपी पठाइदिएको छ। त्यो डिपी तपाईँले चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ डिपी भनेको यहाँनिर। अथवा तपाईँको डिपी भनेको एउटा के हो त, तपाईँको छ तपाईँको ब्याङ्कको नाम पनि हो डिपी भनेको। जस्तै यहाँनिर ब्याङ्कको नाम म सर्च गरिदिन्छु, कुन ब्याङ्कबाट तपाईँले डिम्याट खाता खोल्नु भएको, यहाँनिर मलाई आइसकेको छ। अब तपाईँको यहाँनिर म युजर नेम राखिदिन्छु है, युजर नेम, लगइन आइडी र पासवर्ड भनेको छ। अब लगइन आइडीलाई मैले के गरिदिन्छु त, यो भनेको युजर नेम हो, लगइन आइडी भनेको है। यसलाई मैले चाहिँ कपी गरेर यहाँनिर युजर नेममा मैले पेस्ट गरिदिन्छु। अब पासवर्ड भनेको यहाँनिर हामीलाई पासवर्ड पनि पठाइदिएको छ, हेर्न सक्नुहुनेछ। सरी, यसलाई म कपी गरिदिन्छु, यो पासवर्डलाई कपी गरौँ अनि यतापट्टि आएर हामीले पेस्ट गरौँ है पासवर्डमा। अब मैले हामीलाई इमेलमा दिएको युजर नेम, पासवर्ड र डिपी पनि यहाँ राखिसकेको छु। अब लगइन गरिदिनु होला। अब हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ तपाईँको यो के हो भन्दाखेरि यहाँनिर चाहिँ इमेलमा दिएको यो लगइन आइडी भनेकै युजर नेम हो है, धेरैजना भुल्नुहुन्छ होइन, त्यो नभुल्नु होला। लगइन आइडी भनेको युजर नेम हो। अब त्यसपछि यहाँनिर हामी के भयो त, हामीलाई यहाँनिर ओल्ड पासवर्ड भनेर राख भनेर यहाँनिर आयो। न्यू पासवर्ड दुईटा हामीले राख्नुपर्ने हुन्छ, माथि र तल तपाईँले सम्पूर्ण क्यारेक्टरहरू मिक्स गरेर हाल्नुपर्ने हुन्छ। अब यो ओल्ड पासवर्डमा तपाईँले चाहिँ यहीँ दिएको पासवर्ड, यहाँनिर भर्खर हामीले इमेलमा दिएको पासवर्डलाई तपाईँले यहाँनिर चाहिँ कपी गरेर यहाँनिर राखिदिनु होला। जस्तै यहाँनिर म गरिदिन्छु। अब न्यू पासवर्ड तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर चाहिँ न्यू पासवर्ड राखिदिन्छु है।
ल न्यू पासवर्ड राख्दै यसलाई नै मैले कपी गरेर तल पनि यहाँनिर चाहिँ कन्फर्म न्यू पासवर्ड राख्दै यसलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुनेछ। तपाईँले यसलाई चाहिँ स्क्रिनसट गर्नुपर्ने हुन्छ, तपाईँको पासवर्डलाई नभुल्नुहोला। यदि तपाईँले चाहिँ आफ्नो तपाईँले चलाउँदै हुनुहुन्छ मेरो सेयर एकाउन्ट भन्ने आइपिओहरू भर्दै हुनुहुन्छ भने, तर तपाईँले पासवर्ड भुल्नु भएको छ भने चाहिँ पासवर्ड कसरी रिकभर गर्ने मैले भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। अब यसपछि यहाँनिर चेन्ज पासवर्डमा हामी जाउँ, देख्न सक्नुहुन्छ password has been change successfully भनेको चाहिँ हेर्न सक्नुहुनेछ। अब हामी यसलाई डिसमिस गरिदिउँ। अब फेरि पनि हामी यहाँनिर हामीलाई रिडाइरेक्ट गरिदियो अगाडि। अब त्यो पासवर्डलाई तपाईँले यहाँनिर राख्नुहोला, भर्खर राख्नु भएको थियो त्यो युजर नेमलाई तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, जुन हामीले यहाँनिर इमेलमा आएको हुन्छ। जस्तै यहाँनिर हामी युजर नेम र यो यो हाम्रो लगइन आइडीलाई हामीले कपी गरौँ। लगइन आइडी भनेकै युजर नेम मैले भनिसकेको छु। अब हेर्न सक्नुहुन्छ युजर नेमलाई मैले अब पेस्ट गरेर लगइन गरिदिइसकेको छु। अब यति मात्रै नभएर हामीले पिन पनि राख्नुपर्ने हुन्छ, चारवटा पिन, तपाईँको 4 डिजिटको हामीले आइपिओ भर्ने बेलामा पिन पनि राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले राख्दै यहाँनिर पिन पनि एकदम मैले महत्त्वपूर्ण जानकारी भिडियोहरू मैले तपाईँलाई दिइरहेको छु है, बनाइरहेको छु। अब मैले पिन लगाइसकेको छु, Transaction PIN has been successfully भनेको छ, सेभ सक्सेसफुली, यसलाई पनि डिसमिस गरिदिउँ। अब तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। फेरि हामी पासवर्ड र युजर नेम राखौँ है, युजर नेम राखौँ, त्यसपछि यहाँनिर चाहिँ हामी पासवर्ड पनि राखौँ है। अघि हामीले राखेको पासवर्ड यहाँनिर राख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर चाहिँ फेरि पनि पिन राखिसकेको छु, ट्रान्जेक्सन पिन राखेर फेरि पनि हामीलाई यहाँनिर रिडाइरेक्ट गरेपछि युजर नेम र पासवर्ड राखौँ, फेरि पनि लगइन गरौँ। अब हेर्न सक्नुहुनेछ यहाँनिर हामीलाई फिङ्गरप्रिन्ट, युज फिङ्गरप्रिन्ट भन्ने यहाँनिर आएको छ। तपाईँले यहाँनिर चाहिँ आफ्नो फिङ्गरप्रिन्ट यहाँनिर चाहिँ राख्न सक्नुहुनेछ सेटअप गर्नको लागि, अथवा तपाईँले यहाँनिर चाहिँ not now पनि गर्न सक्नुहुन्छ। अहिले यहाँनिर युज फिङ्गरप्रिन्ट गरिदिउँ होइन, यसले तपाईँले चाहिँ यसो गर्न सक्नुहुन्छ, अथवा तपाईँले not now पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर हामी हेर्न सक्नुहुनेछ मेरो सेयरको यहाँनिर हामी भित्र ड्यासबोर्डमा इन्ट्री भइसकेका छौँ। माई सेयरमा जाउँ, माई आस्पामा जाउँ, यहाँनिर माई पोर्टफोलियोमा जाउँ, मोरमा। अब यसको बारेमा मैले अलरेडी भिडियो बनाएको छु, डिस्क्रिप्सन बक्समा माथि आई बटनमा आएको छ, गएर हेर्नुहोला। अब तपाईँले आइपिओ कसरी एप्लाई गर्ने, म तपाईँलाई आइपिओ एप्लाई गरेर पनि देखाइदिन्छु यही भिडियोमा, धेरै सजिलो हुन्छ तपाईँलाई। अब जस्तै यहाँनिर माई आस्पामा जानुभयो भने भर्खर आएको आइपिओ एपिओहरू यहाँनिर आइरहेको छ। अहिले पाल्पा सिमेन्ट इन्डस्ट्रीको लिमिटेडको हामीलाई आइपिओ आएको छ। अर्डिनेरी सेयर भने हामीले भर्नुपर्ने हुन्छ। अर्डिनेरी सेयर लेखेको हामीले भर्नुहोला। तपाईँले भर्नुभयो भने यसमा चाहिँ हामीलाई के हुन्छ, त्यो छिटोभन्दा छिटो नाफा कमाउनको लागि हामीलाई चाहिँ यसले सहायता गर्छ। धेरै हामीलाई लगइन पनि चाहिँदैन, 1000 रुपियाँ भयो भने हुन्छ। जम्मा 10 किताको लागि प्रत्येक किता 100 रुपियाँ बराबर हुन्छ यो तपाईँको अर्डिनेरी सेयर। अब यो डिभेन्चरहरू तपाईँले नभर्नु होला, धेरै पैसा लाग्छ, कम्तीमा पनि 25,000 30,000 लाग्छ र इन्कम पनि लामो समयसम्म पछि मात्र हुन्छ होइन। अब यसको लागि हामीले यहाँनिर चाहिँ एप्लाई गरिदिउँ है। त्यहाँनिर एप्लाई फर इस्युमा जानुभयो भने अहिले आएको तपाईँको चाहिँ अहिले आएको यहाँनिर हामीले देखाउँछ आइपिओहरू हेर्न सक्नुहुन्छ। यहाँ आइपिओ लेखेको छ पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको। अब यहाँनिर एप्लाईको लागि एप्लाई जानु होला। त्यसपछि यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ, प्रोसिड गर्नुपर्ने हुन्छ है। प्रोसिड गर्ने बित्तिकै यहाँनिर चाहिँ हामीलाई चाहिँ बिओआइडी नम्बर यहाँनिर ब्याङ्क सम्पूर्ण आइसकेको छ। यहाँनिर एप्लाई किता, कति किता एप्लाई गर्ने तपाईँले 10 लेख्नु होला। कति एमाउन्ट हुन्छ हेर्न सक्नुहुन्छ, यहाँनिर 1000 रुपियाँ लेख्ने रहेछ। सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। सिआरएन नम्बर कसरी पत्ता लगाउने तपाईँले भिडियो हेर्न सक्नुहुन्छ च्यानलमा गएर, माथि आई बटनमा आएको छ। तपाईँले फोन गरेर पनि, ब्याङ्कसँग फोन गरेर पनि तपाईँले चाहिँ सिआरएन नम्बर लिन सक्नुहुने भयो। यहाँ सिआरएन नम्बर राखिसकेपछि यहाँनिर चाहिँ I hereby declare that I am applying विथमा यहाँनिर टिक लगाइदिएर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँको चाहिँ आइपिओ चाहिँ एप्लाई हुन्छ। सुरुमा हामीले यहाँनिर भेरिफाई हुँदैन, तर तपाईँको एक दुई दिन तपाईँले चाहिँ कुर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको भेरिफाई हुन्छ तपाईँको आइपिओ, अथवा तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ 1000 मिनिमम पनि हुनुपर्ने हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? तपाईँ यदि आइपिओ नयाँ हुनुहुन्छ, आइपिओ भर्नको लागि खोज्दै हुनुहुन्छ भने चाहिँ मेरो सेयर एकाउन्ट र डिम्याट खाता बनाउनु भएको छ भने कसरी रिसेट गर्ने, कसरी हामीले चाहिँ होइन लगइन गर्ने, मैले डिटेल रूपमा आजको यस भिडियोमा चाहिँ जानकारी दिएको छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद दिँदा पाउँछ। जय नेपाल।